भर्याङ चढ्न पर्यो भने हिरिक हिरिक सास हो, त्यो दम आयो, त्यो पनि यमको सन्देश रहेछ। अनि दम आयो, अनि घुँडा दुख्न थाल्यो। ल भजन गाउँछ, लौरो टेक्ने भो, हामी लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, संसारलाई पर्यो। अब त्यो हो राजालाई उदाहरण दिएको यो। अनि अब लौरो टेक्ने भयो, घुँडा पनि दुख्ने भयो। अब यसरी चाहिँ नि दुईटा केस फुल्यो, एउटा कान बन्द भयो, दुईटा नजर बन्द भयो, तिनटा छातीमा दम आउन थाल्यो, चारवटा घुँडा दुख्न थाल्यो, पाँचवटा चिठी पठाउँदाखेरि पनि तिमीले कुरा बुझेनौ भने अब तिमीलाई चाहिँ नि पछि पछताव क्या करे जब गए समय चल, अब तिम्रो उपाय केही पनि छैन, अब संसार छोडेर जाने बेगर तिम्रो केही पनि छैन र लिएर गए पाता मस्काउँदै, ए पासोलाई तान्दै मुदगल्ली हान्दै ए लान्छन् घिसारी, पापीलाई लान्छन् घिसारी, ओहो लान्छन् घिसारी। ए भोक लाग्दा खाना छैन, तिर्खा लाग्दा पानी, दया गर्ने कोही छैन पापी भन्ने ठानी। यमराजका दूत छन् अरू छैनन् सँगमा, नाङ्गै हिँड्नु पर्ने लुगा छैन आङमा। ए कत्रो शासना पापीलाई कत्रो शासना, हो कत्रो शासना। ए भोगी सक्नु छैन नभोगी हुँदैन कत्रो शासना। ए भोगी सक्नु छैन नभोगी हुँदैन कत्रो शासना। झुन्याउँछन् रुखमा उदो मुखलाई, आराले रेर्दा रुन्छन् अति दुःख पाई। अब भकभकी पाकेको तेल चाहिँ राखिरहेछ अरे पापीलाई पकाउन, अनि डुबाउन राखेको छ उम्लिएको तेल, पापी पेल्न राखेको छ फलामको कोल है। यस्तो चाहिँ नि यातना दिन्छन्। किन भन्दाखेरि मनुष्य चोला पाएको बेलामा आज परमात्माको भक्ति नगरेर, मनुष्य चोला पाएको बेला भक्ति गरेनन् राजाले, भरे गएर यस्तो यातनामा परे। यो चाहिँ उदाहरण हो। अब राजा भनेको हाम्रो आत्मा हो। नवढोके दरबारमा बस्छन् आत्मा राजा भनेर भजन गाउँछौँ नि। नौढोके दरबार यो शरीर हो, अनि यो शरीरलाई चलाउने आत्मा हो राजा हो। यो आत्मा राजाले चाहिँ नि आज भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ, हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, कसैलाई चाहिँ नि ठग्नु हुँदैन, दुःख दिनु हुँदैन, परमात्माको भजन गर्नुपर्छ भनेर भजन गर्न लाग्यो भने अब भजन भयो, आत्मा पार तर्यो। अब भरे गएर मनमानी गरौँ, ऋण गरौँ, घिउ पिउँ, पाप गरौँ, मरेर आउने को छ र डुमै राजा मरेपछि भनेर मोज मस्तीमा मात्रै भुल्यो भने त जिन्दगीको त क्षण पनि भरोसा छैन, कर्कलाको पानी जस्तो जीवन हो। भरे गएर चाहिँ नि अनि यमका दूतहरूको फन्दामा पर्नु पर्दछ। अब यति भन्दै म चाहिँ यहाँ अब अलिकति पाठ पनि बाँकी छ, अब उहाँहरू हतारिन पनि लाग्नु भएको छ। एकैछिन हाम्रो यहाँ सन्त महाराज आउनु भएको छ, अब उहाँको मुखबाट पनि हामीले केही श्रवण गरौँ। अनि थोरै हेर्नुहोस्, दिन त हाम्रो हिजो नि गए, अस्ति नि गए, वर्षौँ गए, कति गए कति गए, यस्तो मौका बार बार आउँदैन। र आज यसरी आउनुभयो, उहाँहरूलाई एकदम राजीको दिन दोगुना रात चौगुना कृपा होस् भन्दै यसरी परमात्माको चाहिँ नि शक्ति मिलोस्, भक्ति गर्ने एकदम चाहिँ नि राजी चाहिँ नि दाहिना हुन्, बाइजू महारानी सन्मुख हुन्, सबैलाई चाहिँ नि छत्र छायामा परमात्माको शीतल छायामा रहने शक्ति र यो देह छुटेपछि पनि जन्म मृत्युको दलदलमा पर्न नपरोस् र यस्तो चाहिँ नि अखण्ड शक्ति परमात्माले प्रदान गरून् भन्दै अहिले म यहाँ पाठमा थाल्दछु। एकछिन उहाँलाई किन
म उभिएर बोल्छु, उभिएर एकछिन।
हो र?
लामो नबोल्नु, तपाईँ पाठ पढ्नु, म उभिएर बोल्छु।
पाठ।
म धेरै लामो बोल्दिनँ, भुँडी ठुलो छ, धेरै बोल्छु।
माथि बसौँ न।